नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताउनुभयो। उहाँले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढंगबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको बताउनुभयो। विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको बताउनु भएको छ। सुशासन प्रभावकारी बनाउने र इकोनोमिक एक्टिभिटी बनाउने काममा सरकार लागि परेको बताउनुभयो। उहाँले उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सकिने वस्तुगत आधार तयार हुने बताउनु भएको छ। उहाँले सरकारको संयन्त्र निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। यो सरकारको सङ्कल्प हो। यो सङ्कल्प त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ। नयाँ ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर अगाडि बढ्ने क्रममा अहिले हामीले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात त्यस कारणले घटाउने र व्यापार वृद्धि गरेर निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउन पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ। यस सन्दर्भमा हामीले यदि विकासलाई नयाँ ढङ्गले अगाडि बढाउने र उत्पादनलाई मुख्य बनाउने हो भने नेपालमा अहिले तत्काल सम्भावना भएको कुराबाट काम थाल्नुपर्छ र त्यसको निम्ति मुख्य कुरा हाम्रो एउटा इनर्जी सेक्टर हो। नेपाल यस्तै राखिने छैन। नयाँ आशा सहित विकासको प्रक्रियालाई नयाँ तीव्रता सहित अहिले हामीले भनेका छौँ सुशासन प्रभावकारी बनाउने र इकोनोमिक एक्टिभिटिज अत्यन्तै तीव्र बनाउने, उत्पादन, रोजगारी, व्यापारबाट कम गर्ने दिशातिर बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर लैजाने र त्यसले मात्रै हामीले विदेश जाने यो क्रमलाई रोक्ने वस्तुगत आधार तयार पार्छ। हो, हाम्रो कन्सियसनेस वृद्धि, चेतना वृद्धि, देशभक्त बन, देशमै केही गर्न सकिन्छ, सबै मिलेर यहाँ बसेर हाम्रो श्रम ज्ञानको उपयोग गरौँ भनेर चेतना विस्तारले पनि केही भूमिका त खेल्ला, तर मुख्य कुरा भने वस्तुगत आधारै चाहिन्छ। देशमा देश त बन्न लाग्यो होइन, यहाँ सम्भावनाहरू देखा परे होइन, हामीले रोजगारी पनि पाउने भयौँ, हाम्रो ज्ञानको नि यहाँ उपयोग हुने भयो भन्ने स्थिति सुनिश्चित गर्न पर्छ र सरकार त्यसमा दृढ छ। अब लगभग गर्ने समय हामीसँग छैन, अब ढिला गर्ने समय पनि हामीसँग छैन।
क्षेत्रलाई फड्कोकारी रूपमा विकास गर्ने नीति सरकारले लिएको बताउनु भएको छ। उहाँले नेपालको आर्थिक विकास र समृद्धिको यात्रा तीव्र बनाई लगानी भित्र्याउनका लागि सरकारले सुरक्षामा कुनै पनि कमी हुन नदिने बताउनुभयो। उहाँले निर्माण प्रक्रियालाई तीव्र बनाउन सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकार अब उत्तर दक्षिण राजमार्गको काममा केन्द्रित हुने बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले पूर्व पश्चिम राजमार्गको काम पर्याप्त भइसकेको दावी गर्दै अब सरकारको काम उत्तर दक्षिण राजमार्गमा केन्द्रित हुने बताउनु भएको हो। मन्त्री ज्वालाले सो राजमार्ग व्यापारिक र त्रिदेशीय सम्बन्ध पनि जोड्ने भएकाले यसलाई उच्च प्राथमिकता दिएर सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले पूर्व पश्चिम विद्युतीय रेलमार्ग जनतालाई सास्ती पनि नहुने र विकास निर्माणको काम पनि अघि बढ्ने हिसाबले अघि बढाउने आश्वासन समेत दिनुभयो।
मान्यज्यूहरूसँग म चाहिँ एकदम पूर्ण रूपमा के सहमत छु भने अब पूर्व पश्चिम चाहिँ अब सडक चाहिँ अलिक पर्याप्त भइसक्यो भन्ने लाग्छ मलाई। कम्प्लिट गर्न पर्ने त छ होइन, हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्ग छँदैछ, त्यसलाई हामीले स्तरोन्नति गरिरहेका छौँ। अब कुनै सेक्टरमा चाहिँ वर्ल्ड ब्याङ्कले सहयोग गरेको छ, कुनै सेक्टरमा चाहिँ एडिबीले सहयोग गरेको छ। अब यो हामीले यसलाई पनि स्तरोन्नति गर्ने 4 लेन र 6 लेनमा, त्यसो भयो भने चाहिँ अब धेरै ठुलो चाहिँ सुविधा भइ नै हाल्छ। त्योभन्दा दक्षिणतिर हुलाकी राजमार्ग पनि पूर्व पश्चिम थ्रु आउट नै हुने भयो। अनि पूर्व पश्चिम राजमार्गभन्दा माथि चाहिँ अलिकति यो भित्री मधेसलाई लक्षित गरेर बनाइएको सडक हो त्यो मदन भण्डारी राजमार्ग, यो पनि पूर्व पश्चिम थ्रु आउट नै हुने। अनि त्योभन्दा माथि मध्य पहाडी, त्यो सोलान मध्य पहाडी पनि छँदैछ, त्यो पूर्व पश्चिम एक किसिमले खुलि नै सक्यो, त्यसलाई बाँकी ठाउँहरूमा स्तरोन्नति गर्नुपर्ने छ। अनि चारवटा ठुल्ठुला चाहिँ सडकहरू पूर्व पश्चिम हाम्रा चाहिँ बनिसकेका छन्, अगाडि बढेका छन्। भनेपछि पूर्व पश्चिम यातायातका सन्दर्भमा चाहिँ धेरै ठुलो अब समस्या हुन्छ जस्तो लाग्दैन। र त्यसैमा फेरि चाहिँ जो पूर्व पश्चिम रेलवे छ, रेलवेका विषयमा अघि सचिवजीले पनि भन्नुभयो, मान्यज्यूहरूले पनि यो ठिकै रूपमा लिनुभएको छ यो विकल्प। अब हामीले चाहिँ यसको एउटा निकास निकाल्नुपर्छ। अब बजेट पनि नआउने, अगाडि बढाउन पनि नसकिने, काम गर्न पनि नसकिने, अनि त्यसपछि चाहिँ जनताको जग्गा चाहिँ होल्ड गरेर पनि राख्ने यो अवस्था चाहिँ लामो समयसम्म नहुन दिने गरी हामी लाग्छ कि चाहिँ सरकारले अब बजेटको व्यवस्था गरौँ र काम अगाडि बढाउँ, नत्र भने जनतालाई चाहिँ त्यो टेन्सन दिइरहनु पर्ने समय धेरै बाँकी राख्न हुँदैन भन्ने हिसाबले यसको उपयुक्त निकास सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू हामी बसेर पनि एक सरो अनौपचारिक छलफल हामीले गरेका छौँ। हामी यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउँछौँ। जनतालाई शास्ति नहुने विकल्प के हुन्छ, विकास पनि हुने, जनतालाई शास्ति पनि नहुने, हाम्रो विकल्प त्यही नै हो। त्यसै विकल्पमा हामी एउटा चाहिँ थायी सोल्युसन निकाल्छौँ यस विषयमा। अब ध्यान दिनुपर्ने, मैले भन्न खोजेको तपाईँहरूको कुरामा पूर्ण रूपमा के सहमत छु भने उत्तर दक्षिण कोरिडोर उत्तर दक्षिण सडकहरूमै हो, किनकि उत्तर दक्षिण कोरिडोर भनेका चाहिँ ती इकोनोमिक कोरिडोर पनि हुन्, व्यापारिक मार्ग पनि हुन्। त्यो दक्षिण सिमानादेखि उत्तर सिमाना त्रिदेशीय चाहिँ लिङ्क रोडहरू पनि हुन्। त्यसैले चाहिँ व्यापारिक उद्देश्यले अथवा चाहिँ उत्पादित वस्तु, उत्पादित खाद्यान्न लगायतका वस्तुहरू पहाडमा पुर्याउनु पर्दा पहाडमा उत्पादित जडीबुटी, फलफुल लगायतका सामग्रीहरू दक्षिण पुर्याउनु पर्ने होला, तरकारी लगायतका चिजहरू। त्यसकारण चाहिँ यो व्यापारिक कोरिडोरको रूपमा, इकोनोमिक कोरिडोरको रूपमा रोजगारीलाई पनि प्रवर्धन हुने हिसाबले उत्तर दक्षिण सडकहरूलाई अब हामी उच्च प्राथमिकतामा राख्छौँ। अहिलेको सोह्रौँ, अब बनिरहेको सोह्रौँ योजनामा पनि हामी त्यही ढङ्गले चाहिँ लक्षित गरेर चाहिँ आयोजनाहरूको तय गर्छौँ। अब आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा पनि उत्तर दक्षिण सडकहरूलाई नै बढी प्राथमिकता दिने। यो चाहिँ तिनवटा कोरिडोर त छँदैछ अत्यधिक महत्त्वपूर्ण, त्यसबाहेक चाहिँ पनि जस्तो चाहिँ महाकाली कोरिडोरको कुरा छ, त्यस्तै गरी चाहिँ सेती राजमार्गको कुरा छ, कर्णाली राजमार्ग छ, कर्णाली कोरिडोर र कर्णाली राजमार्ग त फेरि फरक हो, राप्ती राजमार्ग छ होइन। यो चाहिँ अघि भर्खरै छलफल भएको छ, यो घुर्मी कटारी सोलु राजमार्ग छ होइन, यही अरण्यको राजमार्गको अवस्था के छ। त्यसकारण चाहिँ उत्तर दक्षिण चाहिँ राजमार्गहरूलाई चाहिँ हामीले उच्च प्राथमिकता दिएर जानुपर्छ भन्ने कुरामा म पनि सहमत छु र हामी अब त्यतातिर केन्द्रित कामलाई केन्द्रित गर्छौँ।
बैठकमा बोल्दै समितिका सदस्यहरूले जनतामा आशा जगाउने खालका पूर्वाधार विकासमा जोड दिन सरकारलाई सचेत गराएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रामचन्द्र राईले विदेश पलायन हुने क्रम रोक्ने गरी विकास निर्माणको कामलाई अघि बढाउन सरकारलाई सुझाव दिनुभएको थियो। उहाँले मुलुकप्रतिको विश्वास जगाउने गरी सरकारले सडक लगायतका पूर्वाधार विकासको कामलाई तीव्रता दिनुपर्ने आवश्यकता औँलाउनुभयो।
अहिले मान्छेले विश्वास, मुलुकप्रतिको विश्वास र आश बिस्तारै हराउँदै गएको छ। र यदि अहिले भनेको जस्तै गरी मन्त्रीज्यूले सचिवज्यूले भनेको जस्तै गरी साँच्चै यी चिज हुने हो भने साँच्चै मान्छेहरू आशावादी हुन्छन् र विश्वास, मुलुकप्रति विश्वास गर्छन् र मुलुक छोड्ने काम न्यूनीकरण हुन्छ। त्यसो भएकोले यो काममा तपाईँले जे तदारुकता देखाउनु भएको छ त्यो ठिक छ। यद्यपि हामीले आफैले पनि केही आयोजनाहरू हेर्ने मौका पाएका थियौँ, त्यसमा मैले केही कुरा चाहिँ जोड्न चाहेको। अघि मान्य हाम्रो गोपीजीले भन्नुभयो, हाम्रो 70 किलोमिटर बर्दिवासदेखि जयनगरसम्म, अहिले कुर्ता जनकपुर भन्नै परेन, यसलाई जोडियो भने 70 किलोमिटर त्यो कम्पनीले गरेको रेलमार्ग र अहिले बर्दिवासमा पुल पनि बन्दैछ, सायद कति माथि आएको थाहा छैन मलाई, पोहोर हेर्दाखेरि पुलको पाइलिङ गर्दै थियो। भनिसकेपछि बर्दिवासबाट चोचासम्मको 70 किलोमिटरको दूरीमा बन्न पर्ने 15-16वटा पुल मध्ये 12-13वटा पुल कम्प्लिट भइसकेको छ, ट्र्याक बेड बिछाइसकिएको छ। अब त्यहाँ केही जस्तो अब यसमा थप्न अर्को पनि कुरा चाहेको मैले, यदि त्यहाँ त्यो काम नहुँदाखेरि बनेको पुलको रेलिङहरू चाहिँ भाँच्ने काम पनि भइसकेको छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की आछामीले देश र जनतालाई छिटो प्रतिफल दिने विकास आयोजनाको काममा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अघि बढाउने बारे निर्णय लिन ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभएको छ।
धेरै र छिटो प्रतिफल दिन्छ त्यस्ता खालका आयोजनाहरूमा बजेट, स्रोत साधन र जनशक्ति केन्द्रित गरेर यसलाई टाइमली सम्पन्न गर्ने कुरामै ध्यान दिनुपर्छ भन्ने मेरो आफ्नो सुझाव छ। अब अर्को चाहिँ यो रेलको विषय चाहिँ यो पूर्व पश्चिम विद्युतीय रेल चाहिँ म सचिवज्यूले भनेको कुरामा चाहिँ सहमत हुन्छु, किनभने यो प्रेसर हामीलाई पनि एकदम पर्छ। यो झापामोरी सुनसरी खण्ड चाहिँ त्यहाँको साथीहरूको चाहिँ जग्गा रोका राखिदिएको छ। अब उनीहरूले मुआवजा पाउने पनि छैन, फेरि रोका भएको कारणले गर्दाखेरि चाहिँ अरू कारोबार गर्न पनि नसक्ने स्थिति भएको कारणले गर्दाखेरि यसलाई कुन मोडेलमा लाने, यसलाई राष्ट्रिय गौरवको आयोजनाबाट हटाउने या अहिले जग्गा लिएर चाहिँ राख्दाखेरि पनि करिब करिब सचिवज्यूले 35-36 अरबको कुरा गर्नुभयो, म त्यति बजेटले पुग्छ जस्तो लाग्दैन, कम्ती नै 50 भन्दा त्यति खण्डलाई मैले त्यति खण्डलाई पनि त्यति बजेटले पुग्दैन होला जस्तो लाग्छ।
त्यतिलाई मात्रै भनेको, त्यतिलाई भनेको।
सांसद आछामीले जनतालाई शास्ति हुने र मुलुकमा आर्थिक भार मात्रै पर्ने आयोजनालाई सरकारले अहिले तत्काल अघि बढाउन नहुने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने दावी गर्नुभयो। निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षभित्रमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्न सक्ने बताउनु भएको छ। मन्त्री बस्नेतले सरकार आगामी 12 वर्षमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्ने लक्ष्य अनुसार अघि बढिरहेको बताउनुभयो। उहाँले पछिल्लो 1.5 वर्षको अवधिमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको अवस्था सिर्जना भइरहेको बताउनुभयो।
तथापि नेपालको ऊर्जा क्षेत्रको प्रगति र विकासको दृष्टिले हेर्दा यो दशकमा करिब हामी 800बाट आज 2900 मेगावाट उत्पादन क्षमतामा पुगेछौँ। यही दशकभित्रमा हामी करिब 55-56% जनसङ्ख्याको विद्युतमा पहुँचको अवस्थाबाट आज करिब 98%को पहुँच हुने परिस्थिति हाम्रो चाहिँ निर्माण भएछ। यही दशकमा अहिले हाम्रो कुल ग्रास्त उपभोक्ताहरूको अवस्था जे छ 47-48 लाख ग्राहकहरू मध्ये त्यसको 50%ले निःशुल्क विद्युत सेवा उपभोग गरिराखेको अवस्था यही दशकमा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहन गएको छ। करिब 25-26 लाख उपभोक्ताहरूले, ग्राहकहरूले 20 युनिटभन्दा तल उपभोग गर्ने र त्यो निःशुल्क उपभोग गर्ने परिस्थिति यही दशकमा निर्माण भएको छ। हामीले घरायसी प्रयोजनको लागि मात्र होइन, उद्योग र अन्य पूर्वाधारको क्षेत्रमा सँगसँगै अब हामीले विकासको लागि ऊर्जाको अवधारणा पनि सुरु भएको छ। सिँचाइको लागि विद्युतीकरणका कुराहरू हुन्। यी यावत ढङ्गले हेर्दा अब यो 10 वर्ष, पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण एउटा अवसर बन्न पुगेको छ। र यो उपलब्धिहरूले हाम्रा सामु नयाँ सम्भावनाहरू, हाम्रा निम्ति नयाँ अवसरहरू पनि सृजना गरेको छ। तर फेरि एउटा अर्को सत्य के पनि रहेछ भने हरेक उपलब्धिहरू, हरेक सम्भावनाहरू सँगै केही नयाँ चुनौतीहरू पनि आउँछन्, ती आउँदै जान्छन्। हामीले चुनौतीको उचित ढङ्गले व्यवस्थापन गर्ने र सम्भावनालाई अझ व्यवहारिक बनाउँदै जाने, उद्घाटित गर्दै जाने त्यो नीति विधि र त्यो इच्छा शक्तिका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अहिले सरकार त्यही बाटोमा अगाडि बढिराखेको छ। हामीसँग सम्भावनाहरूको दृष्टिले हेर्दाखेरि यो एक दशकमा 8 वर्षमा हामीले 21-2200, अझ आगामी 3-4 महिनाभित्रमा अर्को 400-500 मेगावाट हामी क्षमता नेसनल ग्रिडमा जडान गर्दैछौँ। यो दृष्टिले हेर्दाखेरि 15 महिना 16 महिनाको अवधिमा, 1.5 वर्षको अवधिमा हामी 1000 भन्दा बढी विद्युत उत्पादन गर्ने अवस्थासम्म आइपुगेका रहेछौँ। यो दृष्टिले हेर्दा आगामी 12 वर्षमा अब हामीले 28,700 उत्पादन गर्न सक्दैनौँ भन्ने कुरा होइन रहेछ, हामी उत्पादन गर्न सक्छौँ। अब 112 वर्षको इतिहासबाट हिसाब गर्दा र त्यहाँ चाहिँ प्लस माइनस गुणा गर्दाखेरि त हिसाब नमिल्न सक्छ, तर पछिल्लो एक दशक र अझ मैले अघि 15 महिना 16 महिनाको अवधिमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको जे अवस्था सिर्जना भएको छ, यो दृष्टिले हेर्दाखेरि आगामी 12 वर्षमा हामी 28,000 भन्दा बढी विद्युत उत्पादन सहज ढङ्गले गर्न सक्छौँ। यो आधार निर्माण भएको छ। तर मलाई त सुरु सुरुमा मन्त्रालयमा आउँदा यो 28,000 को बारेमा छलफल हामी गर्दै गएका थियौँ। यो बढी अब यसको खपतको अवस्था के होला भन्ने पनि कहिलेकाहीँ लाग्थ्यो। अब त्यो विषय पनि एड्रेस त भइसक्यो। 28,000 हामी वेट सिजनमा त्यसको व्यवस्थापन कसरी गर्छौँ भन्ने बारेमा पनि यहाँ चर्चा भइसक्यो। 10,000 मेगावाट अब भारतसँग निर्यात गर्ने कुराहरूदेखि लिएर बङ्गलादेशसम्मका छलफलहरू चलिराखेकै छन्। तर यहाँ एउटा अर्को नसुल्झिएको पहेली छ, अर्को एउटा परिस्थिति पनि छ। हामी कहाँ नेपालको ऊर्जा क्षेत्रको बारेमा चर्चा गर्दा अर्को एउटा महत्त्वपूर्ण विशेषताको रूपमा रहेको विषय भनेको वेट सिजन र ड्राई सिजनको बिचको ग्याप हो। पछिल्लो समय जलवायु परिवर्तनको प्रभाव जुन इन्टेन्सिटीका साथ बढ्दै गइराखेको छ, पानी वर्षात हुँदा अति वर्षाको अवस्था र सुक्खा हुँदा अति सुक्खाको अवस्थाले हाम्रो वेट सिजन र ड्राई सिजनमा को उत्पादनको अनुपात जे छ त्यो अनुपात र त्यो ग्यापलाई थप बढाउँदै लगिराखेको छ। अब त्यो स्थितिमा 28,000 हामीले वेट सिजनमा उत्पादन गरिराख्दा ड्राई सिजनमा उत्पादन हुने हाम्रो कति होला? यो जब यो दृष्टिले हिसाब गर्छौँ, अब 28,000 पनि आगामी 12 वर्षमा 28,000 मात्र उत्पादन गर्ने कुराले हाम्रो राष्ट्रिय आवश्यकतालाई पूर्ति गर्नको लागि सहज अवस्था त्यति देखिँदैन। हामीले यो आयामबाट, यो कोणबाट पनि विषयलाई अध्ययन गर्न जरुरी छ। आज ड्राई सिजन र वेट सिजनको बिचको ग्याप अनुपात, ग्यापको अनुपात जसरी बढ्दै गइराखेको छ, आगामी 12 वर्षभित्रमा हाम्रो खपत क्षमताका को वृद्धि जुन अनुपातमा हुँदै गइराखेको छ र हाम्रो खपतका डाइनामिक्सहरू जुन ढङ्गले चाहिँ नयाँ नयाँ रूपमा देखा पर्न थालिराखेका छन्, यो स्थितिले हेर्दा आगामी 12 वर्षभित्रको ड्राई सिजनको व्यवस्थापनको निम्ति हामीले वेट सिजनमा उत्पादन कति गर्नुपर्छ भनेर हिसाब गर्नुपर्ने ठाउँमा हामी आइपुगेका।
मन्त्री बस्नेतले लगानी मैत्री वातावरण सिर्जना गरेर अघि बढ्न सके ऊर्जा क्षेत्रका समस्या समाधान हुने बताउनु भएको छ। लगानीकर्तालाई थप लगानीका लागि सहज वातावरण बनाउनेतर्फ सरकार अग्रसर रहेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले रैथाने बाली र पशुपन्छीहरूको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। रैथाने बालीहरूको संरक्षण गर्न नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसके खाद्यान्न संकट निम्तिने बताउनु भएको छ। उहाँले खाद्यान्न संकट र रैथाने बालीको संकटको समाधान गर्नुपर्ने बेला आइसकेको बताउनुभयो।
जैविक विविधताको चर्चा गरिरहेका छौँ। एकातर्फ हामीले हाम्रो रैथाने बालीको संरक्षण गर्नुपर्नेछ। हाम्रा परम्परादेखि प्रयोग भएर आएका रैथाने बाली वस्तुहरूको, रैथाने पशुपन्छीहरूको संरक्षण पनि गर्नुपर्नेछ। सँगसँगै हाम्रा सामु चुनौती के छ भने उत्पादन वृद्धि गर्नुपर्नेछ। हाम्रा तिनै रैथाने बालीबाट हामीले हामीलाई चाहिने जति उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा गम्भीर प्रश्न हाम्रा सामु खडा छ। त्यसकारण मैले अहिले त्यहाँ अवलोकन गरिसकेपछि त्यहीँ पनि एउटा जिज्ञासा नै भनौँ त्यसलाई राखेको थिएँ कि यो हाम्रा रैथाने बालीलाई बढी उत्पादक बनाउन सकिन्छ कि सकिँदैन। यिनीहरूलाई नै बढी उत्पादनशील बनाउन सकियो भने त हामीले अर्को बाली खोल्नु, अर्को चाहिँ बिउ खोज्नु परेन। यदि उत्पादनमा वृद्धि गर्न नसक्ने भने यिनीहरूको संरक्षण एउटा निश्चित क्षेत्रमा राखेर गरौँ त उत्पादन वृद्धिका निम्ति त अरू बढी उत्पादनशील बिउको प्रयोग गर्नै पर्छ। नभए त हामीलाई त अब खाद्यान्नमा सङ्कटमा चाहिँ जाँदैछौँ हामी। यतातर्फ चाहिँ हामीले अब रैथाने हाम्रा चाहिँ यी जैविक विविधता अथवा चाहिँ खाद्यान्नको विविधता या पशुपन्छीको विविधता या वनस्पतिहरूको विविधताको संरक्षण कसरी गर्ने, यिनीहरू सङ्कटमा परे भनिरहेछौँ। अर्कोतर्फ हामी चाहिँ खाद्य सङ्कटमा पर्दैछौँ। खाद्य सङ्कटको पनि समाधान गर्नु पर्यो, यिनीहरूको संरक्षणको सङ्कट पनि, यिनीहरू जुन सङ्कटमा परेका छन् हाम्रा रैथाने बाली जीवजन्तुहरू, यिनीहरूको पनि संरक्षण गर्नु पर्यो। दुइटै कामलाई कसरी अगाडि लैजाने, यो चाहिँ हाम्रा सामुको चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। यो दुवै क्षेत्रमा कामलाई अगाडि बढाउनु पर्छ। सँगसँगै अब अहिले विश्व चाहिँ सेभ the earth भन्दै, पृथ्वी माताको रक्षा गरौँ भन्दै अब चाहिँ रासायनिक मल विषादीहरूको प्रयोगलाई घटाउनुपर्छ भन्नेतर्फ गएको छ। तर हामी के गर्दैछौँ भन्दाखेरि प्रत्येक वर्ष रासायनिक मल बढी खरिद गरेर कसरी यहाँ पुर्याउने भन्नेमा छ। हाम्रो मन्त्रालयको सबभन्दा ठुलो काम चाहिँ रासायनिक मल आयात हुन्छ। 54 अरबको चाहिँ हामीसँग बजेट आउँदाखेरि 30 अरब त मललाई छुट्याएका छौँ, आधाभन्दा बढी। त यसलाई कसरी घटाउने हो? अहिले प्राङ्गारिक मल त हालियो, यहाँ हाल्नु त सजिलो छ, तर आम किसानको बिचमा हामीले चाहिँ कसरी यसलाई स्थापित गर्ने, कसरी प्राङ्गारिक मल स्थापित गर्ने, कसरी जैविक मल स्थापित गर्ने, प्राङ्गारिक जैविक मल, कम्पोस्ट मल लगायतका चाहिँ गैर रासायनिक मलको प्रयोग गरेर उत्पादन वृद्धि कसरी गर्ने।
मन्त्री भुसालले रासायनिक मलको प्रयोग घटाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्राले सुस्त रहेका योजनालाई छिटो काम सम्पन्न गर्न दबाव सिर्जना गर्ने स्पष्ट पारेको छ। बुधबार रातिसम्म चलेको केन्द्रीय समितिको बैठकले देशभरका विभिन्न 27वटा निर्माणाधीन विकास आयोजनामा दबाव यात्रा गर्ने निर्णय गरेको हो। जनतासँग प्रत्यक्ष जोडिएका आयोजनाको निर्माण कार्यलाई गति दिन दबाव यात्राले सहयोग पुग्ने बताइएको छ। बिहिबार काठमाडौँमा पत्रकारसँग कुरा गर्दै पार्टीका सहप्रवक्ता कविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीयदेखि संघीय संरचनामा प्रतिपक्षीको भूमिकामा रहेकाले विकास निर्माणको कामको अनुगमन र दबाव दिन परेको बताउनुभयो। स्थानीय जनता सरकारवाला स्थानीय पत्रकारहरूसहित आयोजना स्थलमा गएर दबाव दिने कार्यक्रम रहेको बताउनु भएको छ। आयोजना स्थलमा निर्माण व्यवसायी आयोजना प्रमुखसँग बसेर आयोजना निर्माणको गति बढाउन अन्तर्क्रिया सहजीकरण गर्ने योजना रहेको प्रवक्ता बुर्लाकोटीले बताउनु भएको छ। दबाव यात्रा सुरु गर्ने टोली र समयबारे अर्को बैठकले निर्णय गर्ने सहप्रवक्ता बुर्लाकोटीको भनाइरहेको छ।
पार्टीले चाहिँ गरिराखेको कामहरू र त्यसमा विशेष गरी विभागको कामहरू, 37वटै विभागको कामहरू कसरी अगाडि बढिरहेछ भन्ने हिसाबमा विभागको प्रमुखहरूको तर्फबाट केन्द्रीय समितिलाई जानकारी गराउने पनि एउटा सेसन थियो र त्यो केन्द्रीय समितिले 37वटै विभागको गतिविधिहरू सम्बन्धित विभागको प्रमुख या चाहिँ रिपोर्ट पठाएर चाहिँ जानकारी गराइएको थियो। त्यसमा आवश्यक निर्देशन दिने काम पनि सँगसँगै चाहिँ हिजोको केन्द्रीय समितिको बैठकमा भएको छ र त्यो सँगैसँगै यो सहकारी र लघु वित्तीय वित्तीय संस्थाहरूको जुन समस्या छ अहिले चाहिँ धेरै मानिसहरू समस्यामा परेको, ठगिएको भन्ने कुराहरू छ। त्यो विषयमा पनि चाहिँ एउटा कार्यदल थियो। पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा बनेको कार्यदलले त्यो वित्तीय संस्थामा रहेको समस्याहरू लाई केलाएर त्यसलाई समाधानका उपायहरूमा पनि काम गरिराखेको छ। हिजोको त्यो प्रतिवेदनको प्रारम्भिक स्वरूपमा पनि छलफल भएको छ र माघ 15 भित्र त्यसको विस्तृत प्रतिवेदन र त्यसमा टेकेर चाहिँ पार्टीको तर्फबाट आगामी चाहिँ संसदको अधिवेशनमा जोरदार चाहिँ ढङ्गले त्यो समाधानको लागि आवाज उठाउने भन्ने छ। त्यस्तै पार्टीको तर्फबाट पनि उठाउनु पर्ने कुराहरू, गर्नुपर्ने कामहरू गरेर जाने भन्ने हिजोको बैठकबाट निर्णय भएको छ। र यो सँगसँगै चाहिँ हामीले नारायणघाट बुटवल सडक खण्ड 113 किलोमिटरमा चाहिँ जुन पदयात्रा गरेर दबाब दियौँ, त्यस पछाडि देशका थुप्रै चाहिँ ठुला अलपत्र परेका, चाहिँ लठभद्र भएका र ढिलासुस्ती भएका विकास आयोजनाहरूमा पनि चाहिँ दबाब दिनुपर्छ भनेर देशव्यापी रूपमा जुन सुझावहरू प्राप्त भएको छ, त्यो सन्दर्भमा हामीले 27वटा ठुला आयोजनाहरू जुन अहिले चाहिँ बनिसक्नु पर्थ्यो तर अलपत्र परेका छन्, बन्न सकेका छैनन्, त्यो ठुला आयोजनाहरूलाई पनि सूचीकृत गरेर दबाब दिने भन्ने चाहिँ आयोजनाहरूको एउटा प्रारम्भिक छनौट गरेर चाहिँ टुङ्ग्याएको छ। त्यसमा कहिले जाने, कसरी जाने भन्ने हिसाबमा नि छ। र अर्को चाहिँ यो विशेष गरी चाहिँ ठुला आयोजनाहरू र क्रोनिक भएका आयोजनाहरू, अलपत्र भएका आयोजनाहरू, ढिलासुस्ती अथवा ठेकेदार भागेका आयोजनाहरूमा चाहिँ हामी केन्द्रित भएर काम गर्नुको पछाडि चाहिँ यी आयोजनाहरू छिटो सम्पन्न हुनु पर्यो। मुलुकको ठुलो धनराशि खर्च भएर चाहिँ सुरु भएका आयोजनाहरू समयमै सम्पन्न नहुँदाखेरि त्यसको ठुलो लसेसहरू हुन्छ, त्यसको नोक्सानी बेहोर्नु परेको हुन्छ राज्यले, आम नागरिकले त्यसको शास्ति भोग्नु परेको हुन्छ। त्यो आम नागरिकले चाहिँ भोग्नु परेको शास्ति छिटो चाहिँ हटोस् र नागरिकको चाहिँ सुविधाको लागि त्यो सम्पन्न होस् भन्ने हिसाबमा हामीले चाहिँ यी चाहिँ आयोजनाहरूमा दबाब दिएर छिटो सम्पन्न गर्न कोसिस गरेका छौँ। पटक पटक म्याद थप गर्ने चाहिँ एक पटक दुई पटक मात्रै होइन, दशकौँ पटक चाहिँ म्याद थप गर्ने, त्यसको भेरिएसनहरू निकाल्ने र त्यो भेरिएसनबाट थपिएको बजेटमा फेरि भ्रष्टाचार हुने, फेरि म्याद थप्ने, फेरि भेरिएसन गर्ने, फेरि चाहिँ भ्रष्टाचार हुने, फेरि म्याद थप्ने, फेरि भेरिएसन गर्ने, यो एउटा चाहिँ चक्रमै चल्ने र एउटा ठुलो चाहिँ गिरोह नै ठुला योजनाहरूलाई अलपत्र पार्ने र त्यो चाहिँ योजनाहरूबाट चाहिँ कमाएर खाने भन्ने हिसाबको जुन एउटा चाहिँ यो एउटा चाहिँ एउटा भनौँ न सहनै नसकिने हिसाबको विकासमा भएको लुटतन्त्र छ, त्यसलाई रोक्नको लागि यसले पहल गर्छ भन्ने हिसाबमा।
राष्ट्रिय स्वतन्त्र पार्टीले टनकपुर रिङ रोडदेखि रवि बाँके सडकसम्म 27वटा आयोजनामा दबाव यात्रा गर्ने निर्णय गरेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रदेशको नामाकरण संहिता विपरीत भएको आरोप लगाउनु भएको छ। बुधबार साँझ मध्य प्रदेश सरकारले प्रदेशको नाम घोषणा भएको स्मरणमा आयोजित स्वाभिमानी दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मध्य प्रदेश बाहेकको नाम संहिता विपरीत राजा महेन्द्रको पथमा नामाकरण गरिएको आरोप लगाउनुभयो। उहाँले पहिचानमा आधारित प्रदेश मधेस प्रदेश मात्रै रहेको दावी गर्नुभयो। उहाँले संहिता विपरीत नामाकरण गरिएकाले नै कोशी प्रदेशको नाम जनताले अस्वीकार गरेको आरोप लगाउनुभयो।
यह नेपाल के इतिहास में देश के शोषित पीड़ित जनता, उपेक्षित जनता के इतिहास में कई मुल्क में भले आठे जिला सही, लेकिन पहचान पर आधारित प्रदेश मध्य प्रदेश मात्र हो। और प्रदेश के नामकरण राजा महेंद्र के पथ पर हो। राजा महेंद्र के पथ की है? कोसी नदी के नाम पर कोसी अंचल, मेची नदी के नाम पर मेची अंचल, महाकाली नदी के नाम पर महाकाली अंचल। तही पथ पर बागमती प्रदेश, तो गंडकी नदी के नाम पर गंडकी प्रदेश, कोसी के नाम पर कोसी प्रदेश, की कहै छै कर्णाली के नाम पर कर्णाली प्रदेश, नदी नाला के नाम पर प्रदेश, जे कि प्रदेश संघीयता के विपरीत नामकरण छै। आई मध्य प्रदेश से जुटल एक नंबर प्रदेश में कोसी प्रदेश के जनता अस्वीकार करे और जनता सड़क में लड़ रहा है और शहादत दे रहा है। जे पहचान पर आधारित पहिचान और सामर्थ्य जे संघीयता के सिद्धांत से पर आधारित प्रदेश के नामकरण होबाक चाही, निर्माण होबाक चाही, ताहि द्वारा आइ जे छै एक नंबर प्रदेश में कोशी प्रदेश जनता के द्वारा अस्वीकृत है।
अध्यक्ष यादवले मध्य प्रदेशको मुख्य चुनौती भ्रष्टाचार रहेको बताउनु भएको छ। उहाँले प्रदेशको समुन्नत विकासका लागि सुशासन अपरिहार्य रहेको भन्दै भ्रष्टाचार विरुद्ध निर्मम भएर काम गर्न आग्रह गर्नुभयो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।